सो नमस्कार, आजको भिडियोमा चाहिँ हामी क्लास 10 एसईई को अप्सनल म्याथ्सको मोडल सेटको ग्रुप डी गर्न गइरहेको छौँ। सो योभन्दा अगाडि ग्रुप बी, सी अनि ए को चाहिँ हामीले के त हालिसकेका छौँ। यसमा चाहिँ ग्रुप डीमा चाहिँ के हुन्छ त, चारवटा क्वेसन आउँछ, each containing 4 marks, total 16 मार्क्सको क्वेसन आउने भयो। अब 30 नम्बरदेखि सुरु छ है त। 30 नम्बरको क्वेसनमा एउटा के क्वेसन दिएको छ भने, एउटा के छ अरे, अरिथमेटिक सिक्वेन्स छ अरे, त्यसमा तिनवटा नम्बर छ अरे, के छ तिनीहरूको सम चाहिँ कति छ अरे त 24। तिनवटा अरिथमेटिक सिक्वेन्समा छ भने तिनवटा नम्बर के त सिरियल हुन्छ नि हो। मैले एउटा ए भन्ने नम्बर मान्यो भने एउटा ए भन्दा सानो, अर्को ए भन्दा ठुलो, यसरी मानौँ है। अनि तिनीहरूको सबैको के त सम गऱ्यो भने कति हुन्छ अरे, 24 हुन्छ अरे हो। यो भयो भने एकचोटि गरिहेरौँ त, यो भनेको कति हो, A minus D plus A plus A plus D is equal to 24 भनेको यो डी र डी त क्यान्सल भइहाल्यो। यो भनेको 3A is equal to 24, therefore A is equal to कति हुने भयो त, 8 हुने भयो नि हो। ए is equal to 8 भनेपछि चाहिँ अब हामीलाई थाहा हुने भयो नि हो, ए भनेको 8 आयो भनेपछि अब यसमै हामीलाई अर्को जोडेर के क्वेसन सोधेको छ भने, यदि यो ए माइनस डी भन्नेमा के त 1 थप्यो भने, अनि त्यसपछि त्यसै गरी एमा कति त 6 थप्यो भने, अनि ए प्लस डीमा कति त 18 थप्यो भने यो के भन्छ अरे, जियोमेट्रिक सिक्वेन्स भन्छ अरे। यो क्वेसनले भनेको छ। अब सुन, अब यो गर्दै जाउँ है त। ए को ठाउँमा हामी भ्यालु राख्दै जाउँ। अघि कति थियो, ए भनेको 8 आयो, 8 माइनस डी प्लस 1, अनि यो भनेको 8 प्लस 6 अनि 8 प्लस डी प्लस 18। यो भनेको कति कति आउँदै जान्छ हेर्दै जाउँ है त। 8 प्लस 1 9 माइनस डी आउने भयो एउटा हो। अर्को भनेको कति त 8 प्लस 6, 8 दुना 16 भनेपछि यो 14 आउने भयो हो। त्यस्तै गरी यो कति आउने भयो त 8 प्लस भनेपछि 18 10 28 भनेपछि 26 प्लस डी यस्तो आउने भयो। अनि जियोमेट्रिक मिन पढ्दा हामी सबैले पढ्यौँ होला कि त जियोमेट्रिक मिन यो भनेको यो तिनवटाको जियोमेट्रिक मिन यो हो नि हो। भनेपछि यसलाई हामीले जिएम is equal to कति गरिदिउँ, 14 गरिदिउँ। यदि जिएम भनेको हामीलाई फर्मुला थाहा छ कि त रुट अन्डर एबी हो नि। अनि त्यसपछि यो 14 रुट अन्डर ए को ठाउँमा अहिले कति 9 माइनस डी गरिदिएँ मैले। अनि त्यसपछि 26कोमा के त 26 प्लस डी गरिदिएँ। यो के त रुट अन्डर, यो रुट अन्डर उता जाँदाखेरि के हुन्छ त 14को स्क्वायर हुन्छ नि हो। यो भनेपछि कति हुने भयो त, यो डाइरेक्ट गर्न मिल्ने भयो हो। 9 माइनस डी, अब यो त हामीलाई गर्न आउँछ। यसरी गऱ्यो भने के हुन्छ त 9 इन्टु 26 गर्न मिल्यो। 9 इन्टु 26 भने कति हुन्छ त, यो भनेको कति हुन्छ त 234 हुन्छ। अब यसले यसलाई गर्दाखेरि प्लस 9 डी यो होइन माइनस 26 डी, अब यो भनेको minus plus minus D into D भने D square is equal to 14को square भनेको कति हुन्छ त, 14को स्क्वायर भनेको हाम्रो कति हुन्छ 196 हुन्छ हो। अब यो हामी गर्न सकिहाल्छौँ, ल गरौँ। यो फ्याक्टराइज जस्तो आयो नि हो। यो गरिसकेपछि यसलाई उता लगिदिउँ, यसलाई यो भनेको कति 234, यसलाई पनि यतै ल्याइदिउँ ल। 234 माइनस 196, अब plus minus minus 26 minus 9 भनेको कति त, कति हुने भयो यो 17 D minus D square is equal to 0 हुने भयो हो। यो त हामी गर्न सकिहाल्छौँ हो। यसबाट एकचोटि यो माइनस डी स्क्वायरलाई अगाडि गरौँ अनि 17 डी गरौँ, अनि 234 माइनस 196 भनेको कति हुन्छ त, भने त यसलाई गऱ्यो यता गर्छु म, भने कति हुने भयो त 1, यो भनेको 38 हुने रहेछ हो। कति plus 38 is equal to 0। अब योबाट के त माइनस कमन लिइदिउँ, के हुन्छ त डी स्क्वायर, यो भनेको प्लस 17 डी माइनस 38 आउने भयो। यो भनेको उता जाँदा 0। अब यसलाई पनि उतै पठाइदिउँ यो माइनसलाई, D square plus 17 D minus 38 is equal to 0 आउने भयो। यो तपाईँहरूलाई फ्याक्टराइज गर्न आइहाल्ला हो। अब पहिला यसले यसलाई मल्टिप्लाई गरौँ, कति त 38 हुने भयो। भनेपछि 38 हुने भयो। अब 38को यस्तै एउटा खोज्नु पऱ्यो, मल्टिप्लाई गर्दा 38 अनि यही 38लाई के त प्लस माइनस गर्दा कति त 17 आउनु पऱ्यो। त्यो भनेको त 19 टू जा गर्दा आउँछ होला नि हो। 19 टू जा 38, 19 माइनस 2 78 भनेपछि के त plus 19 minus 2 D minus 38 0 गरिदिउँ हो। यसपछि के त D square plus 19 D minus 2 D minus 38 is equal to 0। यो भनेको दुइटैमा D common, D plus 19 हुने भयो, माइनस यसमा 2 कमन लिइदिउँ, कति हुने भयो त? डी प्लस 19 आउने भयो। यसमा नि माइनस माइनस यहाँ प्लस भएको है, यति त बुझ्नुहुन्छ होला। अब यति गरिसकेपछि के गरौँ त? दुइटैमा कमन के डी प्लस 19 आयो, अनि अर्को के आयो त? D minus 2। अब इदर अरवाला चलाइदिउँ हो, इदर कि त D minus D plus 19 0 हुन्छ, त्यो भनेको डी भनेको भ्यालु कति? माइनस 19 हुने भयो। अर के भइदिन्छ त? D minus 2 is equal to 0 or D भनेको कति त? 2 आउने भयो। यो हामीले के टेस्ट गऱ्यौँ त? अब यो के रहेछ? जियोमेट्रिक सिरिजमा रहेछ या यो चाहिँ के त जिएसमा रहेछ भनेर त ठ्याक्कै थाहा पायो। अब हामीलाई खासमा निकाल्नुपर्ने चाहिँ के हो त? When d is equal to minus 19, यो हामीले निकाल्नुपर्ने यो होइन, यो कहाँ राख्नुपर्ने हो त डी? हाम्रो फर्स्टकोमा। जस्तै यहाँ के के सोधेको थियो? ए माइनस डी वालामा राख्नु पर्थ्यो हो, ए माइनस डी गरेको थियो नि हो। ए भनेको हाम्रो कति थियो? 8 निकालेको थियौँ, माइनस डीमा माइनस ऊ राख्दा कति? 19 हुन्थ्यो नि हो। यो भनेको कति त? 19 27 आउने भयो। त्यसै गरी ए भनेको 8 आइगयो, ए प्लस डीमा कति त? 8 प्लस 8 माइनस 19 आएको थियो, यो भनेको कति त? माइनस कति आउँथ्यो? 18, 19 माइनस 8 भनेको 11। एउटा पोसिबल एन्सर यो भयो। अर्को भनेको when d is equal to 2, d 2 राख्दाखेरि चाहिँ कति हुन्थ्यो होला त? डी 2 राख्दाखेरि के हुन्थ्यो? ए माइनस डी भन्ने ठाउँमा 8 माइनस कति हुन्थ्यो? 2, यो भनेको 6 हुन्थ्यो। ए भनेको त 8 भइहाल्थ्यो। त्यसै गरी ए प्लस डी भन्ने ठाउँमा कति हुन्थ्यो त? 8 प्लस 2 10 हुन्थ्यो। यसको खासमा पोसिबल एन्सर्सहरू चाहिँ यो हो। के के हुन सक्ने भयो त? 27 8 माइनस 11 एउटा यो सिरिज हुन सक्ने भयो। अर्को के त? 6 8 10, दुईटामा जुन पनि हुन सक्ने भयो। देयरफोर एन्सर के रहेछ त? यो लेखिदिनु पर्यो है त। देयरफोर अब यो भनेको कति त? इदर 6 8 10 अर कति हुने रहेछ त? 27 8 माइनस 11, यो चाहिँ एन्सर हुन सक्ने चान्सेस भयो। दुइटैमा जुन पनि हुनसक्छ है त यसको। त्यसपछि अब जाउँ क्वेसन नम्बर 31मा। 31मा के छ त? ल क्वेसन नम्बर 31मा के दिएको छ एकचोटि हेर्नु ल। के दिएको छ भने दुईवटा सर्कल दिएको छ, तर के गरेको छ यो सर्कल एले चाहिँ सर्कल बीलाई के गरेको छ त? सर्कल बीको रेडियस छोडेर गएको छ अरे। दुईवटा सर्कल छ, एउटा सर्कल के छ अरे? ए छ, अर्को सर्कल बी छ। अनि हामीलाई के दिएको छ गिभन चाहिँ के छ त? इक्वेसन अफ सर्कल बी चाहिँ दिएको छ। यो सर्कलको इक्वेसन के दिएको छ? X square plus y square minus 4x plus 6y minus 12 is equal to 0 दिएको छ। त्यसै गरी यसको चाहिँ फेरि के गरिदिएको छ त? सर्कल ए को चाहिँ के दिएको छ हामीलाई? हाम्रो कोअर्डिनेट अफ एक्स दिएको छ। यहाँ सर्कल ए को चाहिँ के त? 4 comma minus 4 4 comma 5 दिएको छ हो। यो भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यस्तो केस भयो भने चाहिँ एकचोटि यहाँ के याद गर्नुहोस् भने यो सर्कल ए को एक्सदेखि वाइसम्म एकचोटि हेर्नु त सर्कल बीसम्म यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्यो भने सर्कल ए को के आउँछ त? यो रेडियस आउँछ नि हो। त्यति एउटा युज गरेर हामी गर्न सक्ने भयो त। अब यसमा हामी के गर्छौँ त? यसरी जब दुईवटा एउटा सर्कलले अर्को सर्कलको रेडियस टच गर्छ त्यतिखेर हाम्रो इक्वेसन छ नि हो, त्यो इक्वेसनसँग हामी के गर्छौँ त? यो इक्वेसनलाई ल मानौँ अहिले आई मानिदिउँ है। यो इक्वेसनलाई आई मान्यो भने हामी के गर्छौँ त? कम्पेरिङ इक्वेसन I with अब हामीसँग सर्कलको के छ त? AX square plus B Y. अब हामी यो कम्पेरिङ इक्वेसन मान्छौँ, यो जब सर्कलले अर्को सर्कलको रेडियस छोडेर जान्छ के त? X square plus y square plus 2gx plus 2fy plus c is equal to 0सँग compare गर्छौँ। र यो इक्वेसनसँग कम्पेयर गर्दा के हुन्छ त? एक्स स्क्वायर भनेको छैन वाइ स्क्वायर जस्ता जस्तै। अब यहाँ के दिएको छ त? 2g is equal to minus 4 छ हो। यो 2gx र माइनस 4 एक्सलाई कम्पेयर गर्दाखेरि त 2g भनेको माइनस 4 छ र जी भनेको minus 4 by 2 or minus 2 भयो। त्यसै गरी एफ पनि के त? 2fy is equal to 2f is equal to 6 छ, therefore F is equal to कति त? 6 by 2 is equal to 3 आउने भयो। त्यसै गरी सी भनेको कति छ त हाम्रो? माइनस 12 छ। यति थाहा भएपछि अब हामी के गर्न सक्छौँ त? अब हामी दुइटाको के त सेन्टर पत्ता लगाउँछ। यो हाम्रो एउटा के त सेन्टर अफ सर्कल ए त दिएको छ नि हो। के दिएको छ त हामीलाई सेन्टर? यो एक्स कोअर्डिनेट दिएको छ माइनस 4 कमा 5, यो त यसको सेन्टरमा दिएको छ हो। त्यसै गरी अब हामीले के त के गर्न सक्छौँ भन्दाखेरि अब हामीले रेडियस योदेखि यहाँसम्मको डिस्टेन्स पत्ता लगायो भने गर्न सकिन्छ नि हो।
ल, सर्कल ए को सेन्टर यो दिइसकेपछि यसलाई हामी के मानौँ त? एच कमा के मान्छौँ। यो सेन्टर अफ सर्कल भनेको है त। जब दुईवटा के त सर्कलहरू एउटैमा छोएर जान्छ भने, एउटा सर्कलले अर्कोको रेडियस छोएर जान्छ भने यो एचकेवाला युज गर्ने भयो। अब हाम्रो अर्को के त? सेन्टर अफ सर्कल बी, यो हामीलाई थाहा छ त? थाहा छैन। तर यो हामीले के गर्नु त? फाइन्ड आउट गर्न सक्छौँ नि त। सेन्टर अफ कसरी त? हाम्रो सर्कलको सेन्टर फाइन्ड आउट गर्ने एउटा माइनस जी माइनस एफ भन्ने फर्मुला छ, त्यति गरेपछि सकिने भयो। माइनस जी भनेको हाम्रो कति आयो? यसको इक्वेसनबाट हामी फाइन्ड आउट गर्न सक्छौँ नि त हो। इक्वेसनबाट हामीले निकालेको हो नि। माइनस जी भनेको कति आयो? माइनस टू छ, माइनस माइनस प्लस टू आउने भयो, माइनस एफ भनेको माइनस थ्री। यो भयो के त? सेन्टर। अब यो भइसकेपछि अब यो रेडियस पत्ता लगाउनु पऱ्यो भने सर्कल ए को radius of circle A find out गर्नु पऱ्यो भने हामी सक्छौँ नि हो। अघि नै मैले भनेको थिएँ, एक्सदेखि वाइसम्मको डिस्टेन्स पत्ता लगायो, रेडियस थाहा भइहाल्यो। यस्तो केसमा हामी के गर्न सक्छौँ त? एक्सदेखि वाइसम्म के त? डिस्टेन्स। अब यसको लागि हामी डिस्टेन्स फर्मुला लाउँछौँ। डिस्टेन्स फर्मुलाको लागि हामीसँग के छ त? डिस्टेन्स फर्मुला त याद होला तपाईँहरूलाई, एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर, यो हो नि हो। अब डिस्टेन्स फर्मुला लगाइहेरौँ। एक्स टू भनेको हाम्रोसँग के छ त? यसलाई हामीले सर्कल एकोलाई एक्स वान अनि यसलाई why one, त्यसरी यसलाई एक्स टू why two भन्ने हो भने एक्स टू भनेको कति छ हामीसँग हेर्नु त? यो टू हो, टू माइनस अनि कति माइनस फोरको के गरेछ? होल स्क्वायर गरेको छ हो। त्यसै गरी प्लस why two भनेको कति छ? माइनस थ्री, अनि त्यसरी नै why one भनेको थियो माइनस फाइभ, यसको होल स्क्वायर गरेको छ हो। यो पनि गर्न सकिन्छ। यो भनेको कति हुन्छ त? टू माइनस यो भनेपछि two minus two minus minus plus भनेपछि कति हुने भयो त? टू प्लस फोर सिक्सको स्क्वायर, त्यो भनेको 36 plus minus five minus three भनेको माइनस एट, यसको स्क्वायर भनेको 64, यो भनेको कति त? रुट हन्ड्रेड हुने भयो। अर 10 चाहिँ के हुने भयो त? यसको आउने भयो रेडियस। यसको रेडियस कति आयो हाम्रो? 10। भनेपछि therefore radius of circle A भनेको कति आयो? 10। अब सर्कल ए को रेडियस आइसकेपछि अब हामी के त एउटा इक्वेसन युज गर्न सक्छौँ। हामीले सर्कलको इक्वेसन पढ्यो होला, हामीलाई एच र के पनि यहाँ के गरिसक्यौँ ती हामीले अघि नै फाइन्ड आउट गरिसक्यौँ नि हो सेन्टरबाट। त्यो भए हामीसँग एउटा के छ त? इक्वेसन छ। युजिङ के त? Equation of circle when center point is given के छ त? एक्स माइनस एचको whole square plus y minus के को whole square is equal to r square भनेर हुन्थ्यो हो। Are square भनेको कति त? यो 10 इन्टु टेनको स्क्वायर, यो सिम्पली 100। एक्स भनेको के? एक्सै भइगयो। एच भनेको हामीलाई दिएको छ नि हो। एच भनेको कति छ त? माइनस फोर। माइनस फोर भनेपछि यो के हुने? प्लस हुने भयो, स्क्वायर प्लस why भनेको कति छ हाम्रो? हेर्नुहोस्, वाइ भनेको कति छ? वाइ भइगयो। अब यो भनेको कति? फाइभ। यो गर्न सकिने। अब यसपछि एक्स प्लस फोरको होल स्क्वायर, यो भनेको त हामी फर्मुलामा खोल्न सक्छौँ, ए प्लस बीको whole square, x square plus two into के हुने भयो त? एबी। ए भनेको कति? एक्स, बी भनेको फोर प्लस फोरको स्क्वायर भनेको कति त? 16 प्लस यस्तै गरी यो वाइको पनि निकाल्न सक्ने भयो। के हुन्छ? Why square के हुन्छ त? माइनस टू ए, त्यसपछि बी भनेको के छ त? टु ए भनेको वाइ हुने भयो, बी भनेको यो प्लस फाइभको स्क्वायर भनेको 25 is equal to 100। अब यति गरिसकेपछि हामी गर्न सकिहाल्छौँ म। अब x square plus four two जा eight x plus 16 plus y square minus five two जा 10 y plus 25 is equal to 100। अब सबैले एकैतिर तानिदिने हो भने के हुन्छ त? ल, x square plus eight x minus 10 y plus y square हुने भयो is equal to यो सबैलाई उता लगायो 100 minus 16 minus 25 हुने भयो भने त्यसपछि यो भनेको कति त? X square plus eight x minus 10 y plus y square is equal to 100 minus 16 minus 25 भनेको कति छ? 16 प्लस 25 भनेको छ पाँच 11, एक दुई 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 चार, 41। 100 माइनस 41 भनेको कति त? यो भनेको 59 हो। कति? 59। अरू अब के हुन्छ? X square plus eight x minus 10 y plus y square minus 59 is equal to 0। यो चाहिँ हाम्रो के त सर्कल ए को इक्वेसन हुने हो, जुन हामीलाई खोजेको नि त्यही हो। अब जाउँ क्वेसन नम्बर 32 मा। क्वेसन नम्बर 32 मा चाहिँ के भनेको छ भन्दाखेरि एउटा के छ अरे क्वाड्रिलेटरल छ अरे। क्वाड्रिलेटरल भनेको के त चारवटा साइड भएको हो। मानौ यो एउटा क्वाड्रिलेटरल, अब यसको नाम मैले मानौ ABCD दिएँ भने अब ABCD भन्ने एउटा क्वाड्रिलेटरल बनायो भने के भन्छ त यसको मिड पोइन्ट, AB को मिड पोइन्ट भनेको यहाँ ल मानौ यो दिएँ, यो AD को मिड पोइन्ट यो बिचमा, यो बिचमा यसको मिड पोइन्टहरू जोड्दै जाँदाखेरि, जस्तै यिनीहरू जोड्दै जाँदाखेरि के बन्छ त हेर्नु त। यसरी भित्र बन्ने यो जुन छ नि यो फिगर चाहिँ के त प्यारलोग्राम हुन्छ भनेर चाहिँ प्रुभ गर्नुपर्ने छ हामीलाई। त्यो पनि के मेथडबाट त भेक्टर मेथडबाट। ल मानौ यो मिड पोइन्टहरूलाई P Q R S नाम दिउँ है त। अब यो दियो भने के हुन्छ हेर्नु त, PQRS छ के त यसको AB भनेको मिड पोइन्ट P, BC भनेको Q, CD भनेको R, AD भनेको के त S। यो मिड पोइन्ट भयो भने अब हामी सबभन्दा पहिला काम के गर्छौँ भने A देखि C लाई चाहिँ के गर्ने जोड्ने काम गर्छौँ। अब ए देखि C सम्म चाहिँ के गर्छौँ जोड्ने काम गर्छौँ। भनेपछि यही कुरालाई गिभन के दिएको छ हेरौँ है त। ल गिभन चाहिँ हामीलाई के दिएको छ त्यो एकचोटि हेर्नु त। ल हामीलाई दिएको गिभनमा कुरा के के दिएको छ त, एउटा भनेको के त ABCD be a ल क्वाड्रिलेटरल विथ साइड्स के छ त यसको sides AB BC CD AD and with the respective mid points के छ त PQ R and S यो छ भने अब के त फर्स्टमा के गर्छौँ त let us draw a line from A to C, A to C त्यो भनेको के त AC भन्ने एउटा लाइन ड्र गर्छौँ भनेको। अब हामीलाई प्रुभ गर्नुपर्ने चाहिँ के छ त to prove PQRS is a parallelogram. र यसको लागि अब हामी के गर्छौँ त ल एउटा बक्स बनाऊ, स्टेटमेन्ट्स र रिजन भएको हामीलाई भेक्टर मेथडबाट प्रुभ गर्नु भनेको छ, त्यो पनि याद राख्नुपर्छ है। ल रिजन 1, अब एकचोटि म यहाँबाट बुझाउँछु, एकचोटि बुझ्नु होला। ल के छ भने यो AC भन्ने लाइन सेगमेन्ट हामीले जुन जोडेका थियौँ नि यो चाहिँ के हुन्छ भन्दाखेरि यो SR के हुन्छ त प्यारलल हुन्छ नि हो। यो दुइटा के हुन्छ त प्यारलल, त्यसै गरी यो पनि प्यारलल भने के त AC is parallel to के हुन्छ त SR। Similarly अर्को भनेको के त यो AC भन्ने जुन छ नि यसको हाफ चाहिँ कुन हुन्छ त SR हुन्छ। भनेको यो AC चाहिँ कति हुन्छ त SR को के हुन्छ डबल हुन्छ भनेको क्या। SR चाहिँ कति हुन्छ त यसको ठ्याक्क हाफ, यसको डबल, AC चाहिँ के त SR को डबल हुने भयो। त्यही कुरालाई हामी लेखौँ है त यहाँ the same reason. त्यसरी नै अर्को पनि हेर्नुहुन्छ भने PQ पनि के छ त यो सब प्यारलल छ, यसको कति हुन्छ त हाफ हुन्छ। अब भनेको भेक्टोरिकल्ली लेख्ने हो भने यो SR भन्ने एउटा भेक्टर छ नि जुन, त्यो के हुन्छ त हाफ अफ के त AC vector हुने भयो। एन्ड अर्को कुरा के हुने भयो त SR is parallel to के त AC, SR vector is parallel to AC। अब यसको कारण के त रिजन के त, यसको रिजन हामी लेख्छौँ। इन ट्रायङ्गल के छ त यहाँ ट्रायङ्गल हेऱ्यौँ त ADC भन्ने ट्रायङ्गल बनाएको छ नि हो। In triangle ADC, ADC the line segment joining mid points of a triangle is half of third side, यो भने half of third side and parallel to it. यो भयो रिजन नम्बर 1। अर्को यस्तै गरी अघि पनि मैले भनिसकेको थिएँ, अर्को के त यो PQ भन्ने पनि के हो त PQ vector भन्ने पनि के त half of AC vector and के त PQ भन्ने भेक्टर अर्को के त प्यारलल टु AC vector. यो पनि त मैले भनिसकेको छु। रिजन सेम, यसमा चाहिँ बस के त इन ट्रायङ्गल के त ABC, बाँकी माथिको जस्तै सेम टु सेम। यति भइसकेपछि अब थर्ड रिजन, अब हामी के योबाट के प्रुभ गऱ्यौँ त PQ is equal to SR vector, यति प्रुभ गऱ्यौँ नि हो।
PQ vector is equal to SR and PQ vector is parallel to SR। यो भनेको के त फ्रम 1 एन्ड 2 बाट यो गऱ्यौँ। अब 4 भनेको यदि दुईटा साइड के छ त इक्वल छ अनि त्यसपछि प्यारलल छ भनेपछि we can say that PQRS is a parallelogram। यो कसरी भन्न सक्छौँ त हामी फ्रम 3 यति मात्र लेखिदिँदा भइहाल्यो। यो पोइन्ट 3 बाट भन्न सक्छौँ नि हो। ल यति नै हो यसको एन्सर। ल जाउँ अब क्वेसन नम्बर 33 मा। सो क्वेसन नम्बर 33 मा नर्मल्ली के त सधैँ हाम्रो कोअर्डिनेट ज्योमेट्रीबाट क्वेसन सोधेको हुन्छ। अहिले चाहिँ एउटा के दिएको छ त ग्राफ दिएको छ। ग्राफमा एकचोटि हेर्नुहोस् होइन, त्यहाँ ट्रायङ्गल दिएको छ। त्यहाँनिर क्वेसनले के भनेको छ भने एउटा ए भन्ने ट्रायङ्गल चाहिँ फर्स्ट ट्रायङ्गल हो भने त्यसको कोअर्डिनेट्स मैले टिपेको छु भने त P10, Q51 अनि R54 छ। एकचोटि याद गर्नुहोस्, गरेर हेर्नुहोस् होइन। त्यसपछि अर्को के छ त ए ड्यास भनेर यसकै ए ड्यास भनेर अर्को फिगरलाई मान्ने, त्यसलाई मैले ए ड्यास भने हो। त्यसको के भएको छ भने त ठ्याक्क त्यही पोइन्टहरू राम्रोसँग मिलाएर हेर्नुहुन्छ भने के भएको छ त यो जुन सबैमा एक्स पार्ट why part दुवै के भएको छ त नेगेटिभ भएको छ। भनेको एक्स पार्ट र why part negative हुनु भनेको के हो त, मैले फर्मुला पनि माथि राखिदिएको छु हेर्नु त। अनि त्यसपछि अर्को फेरि एकचोटि क्वेसनले के भन्छ भने कुन चाहिँ रोटेसनले या कुन चाहिँ ट्रान्सफर्मेसनले गर्दाखेरि चाहिँ ए को के त हाम्रो ट्रान्सफर्मेसन ए ड्यास आउँछ भनेको छ भने त दुइटै माइनस छ, दुइटै एक्स र वाइ दुवै माइनस भएको छ भनेपछि अब भन्नु त यो भनेको अब तपाईँलाई थाहा छ नि हो, आईको के हुन्छ त यो भनेको प्लस 100 डिग्री या माइनस 180 डिग्रीको के त रोटेसन गरायो भने के हुने भयो त हाम्रो यो रिजल्ट आउने भयो। फेरि अर्को क्वेसन के छ भने यो एबाट ए ड्यास भन्दाखेरि कुन चाहिँ फेरि ट्रान्सफर्मेसन युज भएको छ भनेछ। यो भनेको एकचोटि हेर्नु त फेरि यो माइनस जति फेरि सबै प्लस भएको छ। अनि फिगर एकचोटि माथि हेर्नु त ठ्याक्कै त्यसको अपोजिट भनेको के भएको छ त एक्स is equal to के त माइनस वाइमा चाहिँ के भएको छ त यो हाम्रो रिफ्लेक्ट गरिएको छ है त। यति चाहिँ थाहा पाउनु पऱ्यो। अनि थर्डमा क्वेसन के सोधेको छ भने आइआईमा या त्यहाँ चाहिँ के सोधेको छ भने यो दुइटैको दुवैको के त संयुक्त स्थानान्तरण या त के त होल ट्रान्सफर्मेसन चाहिँ कसरी भएको छ भन्यो भने यो चाहिँ हाम्रो के भएको छ एक्स is equal to के भएको छ भने त ठ्याक्क वाइ भएको छ हो। एक्स र वाइको के भएको छ भ्यालुहरू चेन्ज भएको छ। यति लेख्नुपर्ने हो तपाईँहरूले, बुझ्नुभयो नि। सो यो 33 मा चाहिँ यति नै हो। यसको फर्मुलाहरू याद भयो भने चाहिँ सजिलै गर्न सकिन्छ है त। फर्मुला मैले यहीँ स्क्रिनमा पनि राखिदिएको छु। ल thank you for watching. हाम्रो अप्सनल म्याथको चाहिँ यति नै हो, सकियो सबै। यस्तै गरी अरू पनि सब्जेक्टको म भ्याएँ भने हाल्छु, नत्र साइन्सहरूको कुनैहरूको अलि इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ हालिदिने गर्छु है त। Thank you for watching.